है गाउँ घर अपुइ झन्डै लड्यो। साथीहरू, मलाई जङ्गलमा आक्रमण गर्यो एउटा बाघले। साथीहरू, भङ्गेरीले पछाडिबाट उ गर्दैछ है कान्छा। भङ्गेरी, भङ्गेरी त। हेलो साथीहरू, सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। अनि यस्तै छ है गाउँघरको हाम्रो चाहिँ। अहिले चाहिँ हामी चाहिँ चारो खोज्नु हिँडेको साथीहरू। उतातिर पारीतिरको भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले। हावा चल्दैछ सर अनि हामी चाहिँ यताबाट चारो खोज्नु जाने हो साथीहरू। साथीहरू, ऊ पारीतिर हेर्न सक्नुहुन्छ गाउँघर। हामी चाहिँ अब जङ्गलभित्र छिरिसकेको साथीहरू। त्यही छ है गाउँघर अपुइ झन्डै लड्यो। करहरू सोरिसक्नु भएको रहेछ साथीहरू। यस्तै छ। पहिले हामी एकचोटि, पहिले चाहिँ हामी बर्खामा ए होइन यस्तो हरियो हुँदाखेरि आएको थियौँ। अब अहिले चाहिँ के भन्छ, अहिले चाहिँ हुँदैन नि त त्यस्तो चारो चाहिँ। अनि त्यो तपाईँहरूले लेकतिरको निगुरोहरू कतिको खानुहुन्छ होइन, त्यो चाहिँ छिप्पिएर अब चारो हुन्छ नि त। अनि त्यसलाई चाहिँ हामी चाहिँ कोङठोक भन्छौँ। अनि त्यही खोज्नु हिँडेको साथीहरू। यस्तै छ पर हाम्रो साथीहरू। पहिले चाहिँ यता चाहिँ पुरै जङ्गल थियो होइन, अहिले चाहिँ लकडी काट्नु भएछ, सबै खुल्ला न खुल्ला भएछ यता त। अस्तितिर नभए आमामा कस्तो बाक्लो न बाक्लो जङ्गल थियो त भरे त, अहिले त सबै यस्तो भएछ त हौ। यतातिर नि खुल्ला भएछ। डोजरले कहाँ बाटो खन्दैछ क्या हो। यता मुनितिर चाहिँ अस्ति हामीले खोजेको थियौँ साथीहरू। यता माथितिर चाहिँ छैन कि कान्छा? यतातिर पनि छैन चारो त। त्यो हामीले चाहिँ चारो यहाँ हेर्नु है, यस्तो हो क्या खासमा चारो भनेको चाहिँ। अनि ऊ माथितिर ऊ कान्छा जानुहुँदैछ। यस्तो छ साथीहरू। ए तल तलदेखि आएको हाम्रो डोको चाहिँ तल तल छ। अनि हामी चाहिँ यहाँ माथि माथि आइसक्यौँ। अब यस्तै हो चारो चाहिँ कोङठोक साथीहरू। अब म चाहिँ माथितिर जान्छु फेरि कान्छा हुनुभएकोतिर साथीहरू। कान्छा कतिको छ आउनु? हँ? निदाले भन्न कुरा। साथीहरू, मलाई जङ्गलमा आक्रमण गर्यो एउटा बाघले। साथीहरू, त्यसरी त सत्कुन लाग्छ है। मारो साथीहरू। साथीहरू, हामीले चारो चाहिँ यहाँनिर यति साह्रो खोजिसकेको छौँ। तलतिरतिर छ। कान्छा चाहिँ तल पुगिसक्नु भइसक्यो। मलाई चाहिँ यत्रो भारी छोडेर। मैले चाहिँ उ त्यहाँदेखि निकालेको साथीहरू चारो यहाँदेखि। आमामा आया, रुघा मर्की पनि लाग्ला जस्तो हुँदैछ साथीहरू। के गर्नु, यस्तै छ यो कान्छा चाहिँ। अब यो चाहिँ म बोकेर लानुपर्ने हुन्छ साथीहरू। फेरि मेरो कच्चे निस्केर क्या, कच्चेको बिँडै खुस्कियो गयो क्या साथीहरू, यत्रो छ। अब भिडियो हेर्दै गर्नु होला है त। कान्छा चाहिँ तल पुगिसक्नु भइसक्यो। हाम्रो चाहिँ चारो साथीहरू यति भइसकेको छ है। मैले चाहिँ यहाँदेखि ऊ त्यहाँनिर फ्याँकिदिएँ। अब म चाहिँ जान्छु फेरि। कान्छा चाहिँ उतातिर कुदिनु हुँदैछ। अनि यहाँ पर चाहिँ दाउरा काट्नु हुँदैछ क्या र छिमाहरूले। छिमाहरू चाहिँ आउने भन्नुहुँदै थियो अब भन्नु चाहिँ। तर साथीहरू यस्तै छ है, के गर्नु, गाह्रो छ जिन्दगानी, दर्पण छैन। आइ हाम्रो चारो चाहिँ यत्रो भइसक्यो साथीहरू। सानो छ त चारो, दुःखको चारो, सुँगुरले खान्छ साथीहरू। आइया झन्डै लडेँ। डोकोमा पनि यति भइसकेको छ। कान्छा चाहिँ कता जानुभयो? ऊ तलतिर अस्ति हामीले खोजेको थियौँ। कता जानुभएको? यता माथितिर जानुभएको, यसरी पर आउनुहुन्छ। अब मैले चाहिँ यति खोजेँ फेरि। सारङकोटको डाँडैमा आऊ बस आँडैमा। बिस्तारै आउनु है। छिमाहरूले चाहिँ उता पर दाउरा काट्नु हुँदो रहेछ साथीहरू। सुँगुर पाल्नु पनि कहाँनिर सजिलो त छ र साथीहरू। हेर्नु यस्तो दुःख हुन्छ, यस्तो यस्तो रुखतिर चढी चढी टिप्नुपर्ने हुन्छ साथीहरू चारो चाहिँ। के गर्नु, यस्तै छ। राख्नु राख्नु ल्याउनु ल लु। यति भइसकेको छ फेरि चारो।
डोको ल्याऊ,
म त त्यत्रो ल्याउनु सक्दिनँ नि त।
डोको चाहिँ ल्याउन भनेको यहाँ।
कहाँ अन्त त त्यत्रो पर म ल्याउनु सक्दिनँ,
अनि के भन्नु,
त्यत्रो ल्याउनु सक्दिनँ भनेको क्या।
डोकोमा हालिसक्यो नि।
साथीहरू हामी चाहिँ भारी पनि अब ठिक्क ठिकै भयो, धेरै पनि भएन थोरै पनि भएन। अब यस्तो सुक्खाको बेलामा होइन यत्तिको पाउनु भनेको त हामी भाग्यमानी नै हो नि हौ। चुमै ऊ तलतिर पनि रहेछ कान्छा।
नकराइने
अब चाहिँ हामी घर हिँडेको साथीहरू, हेर्दै गर्नुहोला है त मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म। र हामी चाहिँ अब जङ्गलदेखि चाहिँ बाहिर निस्किसकेको छौँ है।
ए भनेपछि डढाउनु चाहिँ पर्दैन। अन्डालाई मजाले पोखेर खाने हो भने डढाउनु पर्ने कुनै आपत्ति छैन।
नबिसाउनु एकछिन, कान्छा चाहिँ उसँग बोल्नुहुँदैछ च्याट जिपिटीसँग साथीहरू।
आरामले अन्डा खाँदा भयो भने केही चर्न भने।
म चाहिँ हाँसेरै मर्छु होला कि। काका सक्नुभयो दाउरा काटेर?
ए ल ठिकै छ भनेपछि
ए हाम्रो चाहिँ भारी साथीहरू यहाँनिर छ है।
अनि अन्डा चामलको भात खानु राम्रो
आयो साथीहरू, अनि हामी चाहिँ आएर घरमा खाजासाजा खाइसक्यौँ। अनि खाजासाजा खाएर पनि कान्छा चाहिँ साइकल कुदाउँदैछ। ऊ भङ्गेरीले पछाडिबाट उ गर्दैछ है कान्छा। भङ्गेरी भङ्गेरी त भङ्गेरी भङ्गेरी। म चाहिँ खासमा साइकल सिक्नु खोजेको यो कान्छाले। भङ्गेरी म हेर्नु साथीहरू, भङ्गेरी रिगटै छुटे जस्तो छ उसलाई। ए खिचिन्छ है। खोइ म कुदाउँछु त कान्छा, लिनु त, दिनु न के।
तिमीलाई एउटा क्लच सिकाउँछु ल। यस्तो अठाइन्छ नि हामीले।
हजुर
अब यस्तो अठाइसके पछाडि हेर है, स्वाट यसरी थिच्ने, स्वाट अर्को यसरी आरामले माथि उचाल्ने क्या सुरुमा चाहिँ, बुझ्यौ?
भङ्गेरी।
तसलाई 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 नि। अब यस्तो छ नि, अब यहाँ आएर तिमीलाई सिकाउँछु होइन। ल दाहिने देब्रेपट्टि गर्छु त। हेर है, यस्तो गर्ने नि, यो आरामले क्या, यति माथि उठाउँदा पनि केही हुँदैन कि। ए
सुली लु भयो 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 के कान्छा भयो भन्छु। औ रोक्नु मेरो पालो। कान्छा चाहिँ हेर न फेरि भयो भन्छु।
ल
भयो यहाँ उठाउनु त, यहाँ उठाइदिनु त।
बङ्गेरी बङ्गेरी बङ्गेरी।